मैले काम गरेको भिडियोहरूमा मैले भाँडा माझेको हुन्छ कि हुँदैन त्यो भन ल।
हुन्छ।
अनि
मैले
कसरी नराम्रो हुन्छ? यो त राम्रो काम हो त नि भान्जा, भाँडा माझ्नु भनेको त। सफा गर्नु, भाँडा माझ्नु भनेको राम्रो काम हो भान्जा। माझ केही हुँदैन, माझ ल। ल ल ल।
के भयो अरे?
मासु
धेरै भयो? अचम्मै सुनियो त्यो कुरो त। अनि रियान्सु मासु कस्तो छ?
यो त अनौठो सुन्यो।
मिठो र पिरो।
पिरो पिरो खानु पऱ्यो नि अलिअलि।
मासु खानु त पिरै खानु पर्यो नि। ल ल, यहाँ अब हामीलाई चाहिँ यहाँ चाख्न निम्तो आएको छ भान्जा। ए यही चाहिँ चाख्नु पर्यो अब।
नहेरे पनि चाख्ने देख्छ त भन्ने अब होइन त है।
कस्तो छ?
कस्तो कुलुङ कुलुङ रुस जस्तो भएको होइन, त्यो भएर यसरी स्वाट्ट काट्ने अनि यसलाई यसरी फर्काइदिने।
यो आज सिकाएको हो, भोलि इक्जाम हुन्छ। लसुन केलाउने 1 किलो लसुन ल्याएर यहाँ छोड्छौँ, कसले छिटो केलाउने।
ए सजिलो भयो कि भएन? ल भन,
रियान्सु पहाड फर्का त। ऊ होइन त बच्चाको पाला यस्तो मोटो छ, यस्तो राम्रो छ नि, काट्नै मान्दिनन्। अब डान्स सिकेर डान्सर बन्छिन् रे।
म काटिदिइहाल्छु नि। साँच्चै चिया र मासु पकाउन थालेको छ दिदीले। यसले चाहिँ चिया र मासु खुवाएरै मलाई यस्तो राम्रो बनाएकी हो। मासु भनेपछि यसले यसरी पकाउँछ कि चाख्ने बेला मात्रै बोलाउँछ मलाई। अनि हेलो हेलो, स्वागत छ, भव्य स्वागत छ तपाईँहरूलाई सम्पूर्णलाई। म चाहिँ अहिले तलबाट माथि हेरेर बोलिरहेको छु होइन। मेरो चाहिँ अहिले यहाँ तिनजना कामदारहरू ल्याएको छु मैले, नयाँ भर्ती गरेको यिनीहरू चाहिँ होइन।
कामदार, दुईजना कामदार।
यिनले चाहिँ महिनाको 500 रुपियाँ खान्छन्, ऊ खाने मात्रै हुन् फेरि होइन। ऊ फर्सीको मुन्टा केलाउन अनि ल नमस्ते भन सबैजना, नमस्कार।
नमस्कार गर रियाज, रियान्सु ल सबैजना नमस्कार।
फर्सीको मुन्टा लिएर नमस्कार गर्ने होइन गर्दैछ। हामी अहिलेसम्म फेरि भान्जा भान्जीको घरमा
रियाज र रियान्सुको घरमा
यिनीहरूलाई चाहिँ ट्रेनिङ पनि हल्का दिँदैछु म।
रियाज र रियान्सुको इक्जाम सकेको बिहानै फोन गरेर मामा खाना खान आउनु पर्यो, म मासु पकाउँछु भने होइन।
हो, त्यो भएर
नआउने भनेको हुँदै हुँदैन हुँदै हुँदैन भनेर रुवा बासी दुईजनाको।
रियान्सु त रुन्चिन् पो, मामा भाइ भन्दै के भनेर रोक गरेर भनिदेऊ त त्यसरी रोक्नु
के भनेर रुन्छौ रियान्सु भन त? बस्नु न बस्नु, 5 मिनट बस्नु न, बरु म पढ्छु कि 5 मिनट बस्नु न प्लिज नजान्न भन्छौ होइन। के भन्छौ अरे?
के हो?
बस्नु बस्नु, म पढ्छु।
म ज्ञानी हुन्छु, म हजुर आउनु भन्छन् खालि। यिनले चाहिँ हामीलाई एकदम माया गर्छिन्, रियाजले एकदम माया गर्छन्।
यो भएर अहिले म चाहिँ यो खास काम गराउने भन्दा पनि ट्रेनिङ दिने उद्देश्यले अहिले यहाँ छेउमा राखिरहेको छु, मैले अलिअलि सिकाइरहेको छु होइन।
अब उता किचनतिर दिदी भाइहरू चाहिँ के इक्जाम सकेला सिक्नुपर्छ भन्ने कुरा
यो चाहिँ काम सबैको बच्चाहरूले सिकेको राम्रो बेसिक कुराहरू चाहिँ आउँदैन भन्नु हुँदैन, कुनै पनि काम मलाई आउँदैन मैले जान्दिनँ भन्नु हुँदैन, बुझ्यौ नि कुरो।
हो।
म त गाडी चलाउनु।
गाडी चलाउनु त पछि सिक्ने हो नि उमेर भएपछि, तर अहिले यो घरमा सिक्ने कुरा त सिक्नु पऱ्यो नि। के हो रियान्सु, कुरो के हो भन त?
के को?
रियान्सु के सिक्छौ ल भन? तिमीलाई के सिक्नु मन छ? डान्स सिक्नु मन छ कि कुकिङ सिक्नु मन छ कि के सिक्नु मन छ?
डान्स।
डान्स। डान्स भएर डान्स सिकेर के हुन्छ भोलि पछि ठुली भएर?
डान्सर।
डान्सर। डान्सर हुनलाई त अनि
डान्सर हुन त पढ्न छोड्नु पऱ्यो नि,
पढ्न छोड्नु पऱ्यो नि त ल।
देख्नुहोस् न।
होइन होइन, पढ्दै डान्सर हुनु पनि राम्रो हो।
पढ्दै डान्स सिक्ने है त।
ल गाइज, कसैले हाम्रो रियान्सुलाई डान्स सिकाइदिनुहुन्छ भने चाहिँ म सिकाइदिन्छु भनेर भन्नु है भ्लगमा, अनि त्यही पठाइदिन्छौँ हामी। ल अनि यता रिया चाहिँ अब के सिक्नु मन छ तिमीलाई?
मलाई
गाडी। ओहो,
गाडी सिकेर BMW चलाउँछु।
BMW चलाउँछु?
BMW चलाउँछ।
ओ
गाडी सिकेर टोयोटा टाटा यस्ता इभी सिभी चलाउँदैनन् यिनले।
होइन, यिनले चलाउँदैन, यिनले त BMW।
टोयोटाको सुप्रा चलाउँछु।
सुरुमा बाहिरबाट यसो अलिअलि हातले चलाउन सिक्यो गाडीलाई, यसो पुसपास गर्न, त्यसपछि
पछि बिस्तारै सिक्नु,
बाहिरबाट चलाउनु अहिलेलाई, भित्रबाट सिक्नु परेन अहिले।
पछि चाहिँ भित्रबाट चलाउनु है।
ल उतातिर किचनतिर अब के चाहिँ पाकिरहेको छ त होइन?
अब जान्छु म एक लट घुम्न।
ल ल
तर्सिएँ, यसले चाहिँ मैले भिडियो खिचेकै थाहा पाइनँ, मस्त तर्सिएँ होइन। बुढाबुढीको पुरै अनि गन्थन मन्थन पुरै गफ होइन, सल्लाह आमा भिना चाहिँ पुरै अचार पिन्ने। हाम्रो घरमा चाहिँ यस्तो सजिलो चलन छ कि एउटा होइन, जसले जे भेट्छ त्यो काम गरिहाल्ने हो। हेर्नुहोस् भिनाजु पनि, हाम्रो भिनाजु एकदम ज्ञानी मध्येको एकजना पर्नुहुन्छ। यस्तो ज्ञानी चाहिँ 10 जना मात्रै छन् अरे नेपालमा, त्यसमा चाहिँ अब 9 जना अरू एकजना भिनाजु हो। अनि यतातिर के पाक्दैछ र हामीलाई यहाँ? चिया र मासु। यो तिते तिते ओ यहाँ रहेछ नि त खानेकुरो। हो साँच्चै चिया र मासु पकाउन थालेको छ दिदीले। यसले चाहिँ चिया र मासु खुवाएरै मलाई यस्तो राम्रो बनाएकी हो। मासु भनेपछि यसले यसरी पकाउँछ कि चाख्ने बेला मात्रै बोलाउँछ मलाई।
अब देखिहाल्नुभयो यहाँ चिया मस्त चिया रङ चियापत्ती टन्न लागेको चिया बनाउँछ यसले, मिठो चिया बनाउँछ है। हाम्रो घरमा चाहिँ फेरि दिदीहरूलाई तँ भन्ने चलन छ, यसमा कसैले माइन्ड नगर्नु होला, किनभने दिदीहरूले चाहिँ मलाई तिमी भन्छन्, म चाहिँ यिनीहरूलाई तँ भन्छु होइन। भिनाजुले चाहिँ फेरि दिदीलाई हजुर भन्नुहुन्छ, तपाईँ भन्नुहुन्छ, हाँस्नुहुन्छ भिनाजु। ल गाइस
तपाईँ नभने त
हेर्दै गर्नुहोस् तपाईँहरू होइन। अब यस्तै हो हाम्रो चाहिँ अहिले खानपिनमा अलिक जोड गर्न थालिएको छ। एक्सर्साइजले म दुब्लाएर सर्लकै भइगएँ, गाह्रो छैन मलाई पनि। यो काटेको छ नि, काटेको भागलाई यसरी फर्काइदिने अनि यता टुप्पाबाट केलाउने क्या, सजिलो हुन्छ कि।
काटेको भाग टुप्पाबाट
अनि फेर्नै कोट्याएपछि त काटेको अर्थै भएन नि, फेर्दै चाहिँ यस्तो नङ उक्काउँछ दुखाउँछ होइन। त्यो भएर यसरी स्वाट्ट काट्ने अनि यसलाई यसरी फर्काइदिने।
यो आज सिकाएको हो, भोलि इक्जाम हुन्छ। लसुन केलाउने 1 किलो लसुन ल्याएर यहाँ छोड्छौँ, कसले छिटो केलाउने।
ए सजिलो भयो भन ल भन।
विवश आधी आधी किलो दुईजनालाई भाग लाएर दिन्छु।
भोलि 1 किलो लसुन लिएर आउँछु, कसले छिटो केलाउँछ म थाहा पाउँछु है।
कसले
रियान्सु विचार गर।
लसुन चाहिँ राख्ने हो, लसुन चाहिँ ए
होइन, लसुन हामी लिएर जाने हो। फर्स्ट हुनेलाई प्राइज दिन, पुरस्कार दिन सक्छौँ।
ल फर्स्ट ल आधी किलो दिने।
दिनुहोस् न
लु
यसलाई। ल
ला
हेर न यिनको हेयर स्टाइल फेरि कसले बनाइदिएको यस्तो हेयर स्टाइल?
अस्मिता दिदी
अस्ति बनाएको हेयर स्टाइल हो कि हिजो नि बनाएको?
हिजो बनाएको अस्ति बनाएको सुकाइसकेर फेरि गर्नु।
फेरि बनाउनु गएको।
बुन्कै फुकाल्दै जाँदै गर्नु नि।
हाम्रो चाहिँ अस्मिता ब्युटी पार्लर भन्ने छ माथि कान्छी दिदीको घरमा, अनि त्यहाँ चाहिँ यस्तो खालको कपालहरू हेयर स्टाइलहरू राम्रो राम्रो बनाइन्छ। मलाई पनि अस्ति बनाइदिइसकेको थियो अस्मिताले, तर मैले चाहिँ घरमा गएर खोलेँ नुहाउनुभन्दा अगाडि।
One more please, one more.
देऊ
यिनको कपाल कस्तो राम्रो छ रियान्सु कपाल देखाउँदा रियान्सु पहाड फर्क त ऊ होइन त्यो बच्चा कपाल यस्तो मोटो छ, यस्तो राम्रो छ, यिनी काट्नै मान्दैनन्। अब डान्स सिकेर डान्सर बन्छिन् रे।
म काटिदिइहाल्छु।
अब यिनलाई सबैले शुभकामना दिउँ न त।
दिनुहोस् दिनुहोस्।
सकियो सकियो।
रियान्सु तिमीलाई डान्सर बन्नको लागि, भविष्यमा डान्सर बन्नको लागि धेरै धेरै शुभकामना है त।
हस्,
ल मेरो तर्फबाट पनि धेरै धेरै शुभकामना। मैले के गर्नुपर्छ मामाको तर्फबाट तिमीलाई गरिदिन्छु ल।
धन्यवाद भन न।
धन्यवाद।
तिमीलाई चाहिँ अहिले गाडी बाहिर बाहिर चलाउनको लागि धेरै धेरै शुभकामना है रियाज।
तिमी बाहिर बाहिर चलाउनु अहिले होइन, टिलिक्क पार्नु गाडी चाहिँ।
हजुर
ल अब सकियो नि त केलाएर।
अनि बाँकी
ल अब यो फोहोर कसले लाने, ऊ कसले लाने, लसुन रियान्सुले बोक्छिन्।
लैजाऊ रियान्सु लसुन लैजाऊ, पख यो उठाऊ भान्जा, यो उठाऊ,
यहाँ भएको फोहोर सबै टिप। ल त्यो नपकिकन लैजाऊ किचनमा, सक्छौ?
यो
नपुगी लैजाऊ ल,
ल जाऊ,
सक्नु पऱ्यो नि त है, नसकेर हुन्छ।
त्यो पर्दाले डिस्टर्ब गर्छ कि, सक्नु त सक्दिनँ।
जाऊ लैजाऊ,
मलाई पनि त भने हो।
यो फोहोरहरू सबै उठाउने लैजाऊ लैजाऊ।
ए सकिहाल्यो नि, साह्रै बाठी छन्।
अब म चाहिँ हात धुन लागेँ।
ल
उमालिस के हो दुध त? ए सकिहाल्छ नि।
दुध उम्लेर सट्टै गइहाल्यो।
हत्तेरी।
कस्तो साग पकाएको है आज? साग पकाउँदै भयो।
साग पकाएको देख्यौ नि, आँखा अलिकति
आँखा त अनि साउनमा हरियो हरियो सधैँ हरियो
साउनमा आँखा फुटेकोले जहिले चैत पनि हरियो देख्छ भनेपछि तपाईँ भान्जा यो त मासु पकाउँदा नि साग पकाएको नभन यो त मामाको चोरेका होला नि यिनले शब्द।
सधैँ हरियो भने।
चिया पाकेको हो गाइस, हाम्रो चाहिँ चिया खाने बेला भएको छ। अब
मेरो चिया दिनुहोस् न मामु। खोलु खोलु
एउटा चिया पुगेन क्या हो? एउटा चिया पुगेन क्या हो? रियाजु खै?
खोलु खोलु
ए।
मलाई गर्न बिर्सेको
कप ल्याउँ, कप बाँडी खाउँ।
कसले पकाएको?
खोलिदिनुहोस्।
यो अलि माथि यतिको हल्लिएको छ होइन, यो निस्किनु पर्ने जस्तो नि लाग्छ मलाई होइन, तर निस्किहालेको पनि छैन है।
दुखो
यो त्यति पनि नगर्नु कि भिडियोमा सबैले हेर्नुहुन्छ, यहीँ गर।
अलिक ब्रेभ हुनुपर्छ कि भिडियोमा, नरम कस्तो गर न, कस्तो ब्रेभ रहेछ
नदुखी जस्तो गर्नु पर्यो नि त नि, नदुखी जस्तो गर न, भिडियो खिचिरहेको भयो क्या।
दुख्छ मलाई।
गर न, भिडियोमा त लाज हुन्छ, सबैले हेर्नुहुन्छ। कतिजनाले हेर्नुहुन्छ भाइहरूको भिडियो थाहा छ कि छैन?
10 जनाले।
बेइज्जत नगर न है रियान्सु।
10,000 जनाले। गर। मैले छोएको छैन है बुनु, छोएको छैन है, त्यस्तो नगर है, छोएकै छैन है मैले, नगर न फेरि। गयो त? अँ जान्छ।
र अब अलिकति हल्लाउनु बाँकी छ अहिले। ल ठोकेर आऊ, जाऊ
के?
डेन्टिस्टले भन्नु पर्यो नि त फलोअप कहिले हो अब।
ठोकेर आऊ, अनि आधी घन्टापछि फेरि म भएको ठाउँमा आऊ ल। ल
बासु पाक्यो कि पाकेन हेर्नु नि कस्तो बास्ना आइरह।
बास्ना आइरहेछ, मम्मी आइपुगिहाल्नु भयो नि अब।
बास्ना त आयो, डढेर आयो। डढेर बास्ना आयो, हेर्नु पर्दैन।
ए झन्डै डढेछ, झसक्कै भएछ ल।
झन्नै हो, डढिरहेको मलाई।
एकतिर छोडेर अर्कोतिर जानु हुँदैन नि।
म त हेर्दै हेरिनँ फेरि,
म ग्यास पानी पाएछ भने
म त भुट्नलाई पानी सुकाउन राखेको होला भने हेर्दै भन्नु।
मैले त्यही सोचेको थिएँ, गयो क्या हो, गयो छैन, अब अलिअलि डढेछ नि,
खोइ कस्तो म भित्र हेर्नु पर्यो।
डढेछ है।
खोइ कसरी डढेछ।
कसरी हेर्छौ हो तिमीले, पुग्दिनौ?
अनि
ल ल यहाँ अब हामीलाई चाहिँ यहाँ चाख्न निम्तो आएको छ भन्छ। ए
हो
यही चाहिँ चाख्नु पऱ्यो अब।
म हेरेको पनि चाख्ने देख्दै त हो नि अब, होइन त है।
कस्तो छ?
कस्तो कुरुङ कुरुङ
रुस जस्तो भएको।
तिमी चाख्छौ?
मासु पाकेन भाइ, हेर्नु त भन्ने लागेको थिएँ।
पाक्ने मात्रै होइन, डबल पाक्ने।
के गरेको बुनु?
दाँत हल्लाएको।
मासु हालेर दाँत हल्लिन्छ त?
भिडियो नखिच्नु भाइ, डढेर मासु आएर
त्यो जुन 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 ऊ छ नि, जुन दाँत हल्लिएको छ नि, त्यो दाँतले मासु टोकेर यस्तरी यस्तरी च्वाट्ट पारेर तान्नु ल।
जुन
रोस्ट खाएपछि यस्तो फुत्त।
रोस्ट दिनु न, म खान्छु।
तिमी मासु खान्न त्यहाँदेखि।
म रोस्ट खान्छु नि त।
ल
मेरो कुन हो?
तिम्रो यो मेरो यो
ल खाऊ खाऊ, त्यो हल्लिएको दाँतले टोक है। This is दाल, पुरै टल्केको छ दाल त नि। ओहो, this is brown papad, ह्यान त्यान होइन।
ठिकै छ।
त्यो भाँडा माझ नि जाऊ त्यहाँ, मम्मी यता आउँछ ल, जाऊ
एकछिन मम्मी हुनुहुन्छ यहाँ बसेर बात गर्छ, मम्मी हुनुहुन्छ।
आउनुहुन्छ भन्नै कुनै कुनै त कस्तो आउँछ भने
आउँछ आउँछ। ल भाँडा माझ त्यति,
भिडियो नखिच्ने अनि खान्छु होइन, भिडियो बन्द गर्ने
ल ल ल त्यति माझ अनि म खिच्दिनँ ल। ल त्यसले गरिखानु ल, त्यहाँ माझ, त्यहाँ जाऊ माझ ल
ए काम गर्न निक्लेको खोजेको रहेछ भन्दा अनि
भिडियो नखिच्नु न।
ल ल ल म काट्छु कि ल, काटिसकेँ, खिचेकै छैन, त्यति भाँडा माझ न।
ल ल भन्नु हाँस आउँछ मामा नखिच्नु न।
मैले काम गरेको भिडियोहरूमा मैले भाँडा माझेको हुन्छ कि हुँदैन त्यो भन ल।
हुन्छ।
अनि
मैले
कसरी नराम्रो भनेको छ नि
कसरी नराम्रो हुन्छ? यो त राम्रो काम हो त नि भान्जा, भाँडा माझ्नु भनेको त, सफा गर्नु भाँडा माझ्नु भनेको राम्रो काम हो भान्जा। माझ केही हुँदैन, माझ ल ल ल ल।
मान्छेलाई काम लाउने, आफै चाहिँ सुपरभाइजर खाएर बस्ने। ठिक छ ठिक छ। गाइज यो चाहिँ मैले पकाएको है प्राउन र पापड चाहिँ, पुरै बेल्नेदेखि लिएर सबै कुरा मैले हो यो।
बेलुकीदेखि पेल्ने
मलाई चाहिँ मन
अब यो बाबालाई दियो।
मलाई नसाक है।
साग खानुपर्छ नि, ग्रिन भेजिटेबल अलिक आँखा देखिन्छ, त्यस्तो गर्नु हुँदैन नि।
नखाने म त।
तिमी जहिले पनि साग खानु। तिमीले स्कुलमा पढाउनु पढाएको
के भयो अरे?
मासु
धेरै भयो, अचम्मै सुनियो त्यो कुरो त। अनि रियान्सु मासु कस्तो छ?
यहाँ त अनौठो सुन्यो,
मिठो र पिरो।
पिरो पिरो खानु पऱ्यो नि अलिअलि।
मासु खानु त पिरै खानु पर्यो नि। मलाई धेर भयो भन्दैछु, मलाई हालिरहेको छु फेरि।
आजको यो हाम्रो खानेकुराहरू हेरौँ यता।
गाइज हाम्रो खानाहरू चाहिँ होइन अब यस्तै छ होइन, हामी चाहिँ यसरी बसेर खाइरहेछौँ, आज
बाबु
मासु बिना खाँदैनौँ,
रमाइलो गरिरहेछौँ। तपाईँहरू पनि रमाइलो गर्नु होला।
मुन्टा तिमीले किन नखाएको? कस्तो खालको खुवायो है?
अकबर ल्याउनु पर्ने चाहिँ है,
खाउँ है खाउँ। फ्रिजमा छ कपाल?
म लिएर आउँछु ल फ्रिजको गोली।
म ल्याउँछु।
यहाँ आउन।
कपाल पनि फुटिसकेछ एउटा,
हजुर
दाँत फुस्केन भने कपाल फुस्क्यो।
कपाल त उसको बस्तीलाई त्यसले बाँडिदिन्छु भनेकै छ अरे।
जतिखेर नै खुस्काले जतिखेर नै बाँड्ने कुरो त भएन नि त। यता फर्क्यौ त उज्यालोपट्टि, यता उज्यालोपट्टि फर्क्यौ
बाबालाई यो कुरो आनन्द छ, नानीको दाँत फुकाउनु लैजान हस्पिटल भन्नुहुन्छ।
बिनाले फुकाल्न आउँदैन, डराइसिन्छ भिनाजु।
हो।
त्यही मैले
भिनाजु अलिक कमलो मनको भइसिन्छ क्या।
आफ्नो तल फुकाएर दाँत बिग्रिएछ नि अनि।
आएर
ए भनेपछि त रियान्सु भिनाजु कता गएको रहेछ नि त।
पकाइ मैले मानेको
अनि
डराउन नडराउनु रहेछ कि दिदीले है। तर मैले पहिला पहिला आद्यन्तको पनि दाँत यस्तै गरी बाँधिदिएको थिएँ।
आद्यन्तको?
अँ।
को आद्यन्तको?
अनि त्यसपछि
रियाजको कसले फुकालिदिएको?
नगर भन्थ्यो।
रियाजले कोही सीता आमाले, कोही मैले।
आफैले म आफैले सुनसानले
सीता आमाले त के अरे किन्डर जोय किनिदिन्छु भनेर फ्रुटी किनिदिनु भयो भन्छ अहिलेसम्म।
ए फेरि खुसी है पख है,
हाँस हाँस हाँसेरै बस, अहिले रुनुपर्छ एकछिनमा।
रुनु किन पर्यो होइन, यहाँ बाँधेर म तिमीलाई हल्लाउने ठाउँ बनाइदिन्छु त होइन।
मेघनाको त मेडिकल लगेर खोलेको अरे,
मेडिकलमा दुखाइदिएन अरे, कस्तो दुखाउँछ अरे मेडिकलमा त। अनि मेडिकलमा चिर्छ अरे पुरै ब्लेडले।
घरमा कहिले दुखाउँदैन त?
घरमा चाहिँ नदुखाउने किन फुस्किन्छ अरे, मेडिकलमा त पुरै चिर्छ अरे नि त।
आमा
जिब्रो नि बाँधिएला नि फेरि।
अनि जिब्रो नि बाँधिदिन्छन् रे मेडिकलमा त। एक थप्पड खान्छिन् है यसले, अब एक थप्पड खान्छिन् है।
यहाँ आऊ, नचलाउनु भन्दैछु कि, यसो यसो नगर न, यहाँ आउनु नि। कस्तो भयो अलिक वर आऊ।
औलाम बिहान पर्छ
दाँत टाउको सिधा राख्नु।
ल अब दाँत के हो भने उँधो नतान, यसो गर्ने नगर न, उँधो। ल ल ल ल ल ल ल त्यसरी हल्लिन्छ रियान्सु दाँत खोइ त। ल यसरी कहाँ दाँत हल्लिन्छ खै?
हात छोड्न, हात छोड,
पख पख पख, म हल्का हल्लाउने हो, फेरि खोलिहाल्यो नि यिनले। हात तल, हात तल।
हात तल भने
ल ल राम्रोसँग है। ल मैले यति हल्का हल्लाएको छु हेर है, अलिक सातो जाँदैन भने जाँदैन,
नहल्ली नहल्ली।
नहल्ल्याउ न, नहल्ल्याउ। हल्लिएपछि दुख्छ, यो जति हल्लियो त्यति कसिन्छ है। पख है,
फुस्क्यो।
त्यो चाहिँ खुस्क्यो नि। किन बोल्नु त?
दाँत हलाउँदैन त्यो जालु बेलामा भाइलाई
बोल्दै बोल्दिनँ।
हेलमेट धुनु।
जाम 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 जाम,
ल गएँ, ल छोड, ल हाम्रो बोलचालै बन्द भइसक्यो अब, नगर ल, जाऊ छोड, जाऊ भित्र जाऊ, जाऊ भित्र जाऊ। ल त्यो दाँत नहल्लाएसम्म म बोल्दै बोल्दिनँ। जुन दिन दाँत हल्लिन्छ त्यो दिन बोल्छु। ल आ गर, जे गर्ने नि तयार होइन त तिमी, म बोलिनँ भने। ल आज होस्, भोलि खुलाइदिन्छु ल, भोलि कि भोलि। ल अहिले आउँछु ल, बागबजार गएर आउँछु ल।
कता बाबु भनेको
अँ बागबजार भनेको उता पुरानो बस पार्कको छेउमा पुतली सडक,
त्यहाँ गएर एउटा काम छ, काम सकाएर आउँछौ कि है।
काम सकेर आउँछु ल।
तिमी दाँत हल्लाइराख ल,
तिमी दाँत हल्लाउँदै गर ल है।
मामु हल्लाउँछु
मामुलाई हल्लाउनु देऊ।
ल हो यस्तो ज्ञानी भएर बस्छ ल,
बिस्तारै, उसको त बिस्तारै हो फेरि फेरि
ज्ञानी भएर बस्छ। गएँ भिनाजु गएँ है,
ल बाई।
बेडमा गयो,
रियाज बाई।
बेडमा गयो।
अहिले आउँछु।
आउनु पऱ्यो नि त, ऊ दाँत हल्लाइदिनु पऱ्यो।
ल